यति राम्रो सुन्दर ठाउँबाट चाहिँ आज म भिडियो बनाउने अवसर पाएँ, तपाईहरुले हेरिदिनु होला। आज स्पेसल दिन, स्पेसल मौसम छ, मौसम पनि स्पेसलै छ। आज पानी पनि परेको छैन, घाम पनि लागेको छैन, साह्रै रमाइलो दृश्यहरू मैले कैद गरिराखेको छु। अब जता हेरे पनि फुलै फुल देखिएको छ आजको दिन चाहिँ। ल त आज चाहिँ मैले यो पोखरी, दुइटै पोखरी घुमेर सकिसकेको छु। हेलो नमस्ते, गुड आफ्टरनुन। यतिखेर म छु साउथ कोरियाको लोटे टावर नजिकै रहेको झामसिल भन्ने ठाउँमा। यतिखेर यहाँ पोखरीको छेउमा म एउटा स्पेसल आजको भ्लग लिएर आइसकेको छु। आजको स्पेसल भ्लग रहनेछ मेरो चाहिँ। आज यतिखेर आजको दिनमा चाहिँ साउथ कोरियामा चेरी फुलेर ढक्कमक्क भइराखेको छ। यो ढक्कमक्क चेरीको फुलै फुलको संसारमा म घुम्न आइपुगेको छु। आजको मेरो स्पेसल भ्लग चाहिँ यो चेरीको हुनेछ। यहाँ चाहिँ यतिखेर मान्छेहरूको एकदम भिडभाड देखिन्छ। यहाँ फुलहरू ढक्कमक्क फुलिसकेको छ। सबैजना फोटो खिच्ने, भिडियो बनाउने गरिराखेको मैले देखिरहेको छु। आज मौसम पनि एकदम सफा छ। फुलहरू यसरी फुलिराखेको छ कि फुलहरू मजाले ढक्कमक्क फुलिराखेको छ। जता हेरे पनि मान्छेको आज भिडभाड छ। यो भिडभाडको बिचमा यसरी रमाइलोसँग फुलहरू फुलिराखेको छ। यहाँको दृश्यहरूलाई, यो बगैँचाको फुलहरूलाई मान्छेले आफ्नो मोबाइलमा, क्यामेरामा कैद गरेको छन् भिडियो मार्फत। यहाँको अवस्था चाहिँ यतिखेर भुइँमा खुट्टा टेक्ने ठाउँ छैन। यही भिडभाडमा मैले भिडियोहरू तयार गरिराखेको छु, हेरिदिनु होला। अरू समयभन्दा आज चाहिँ एकदम धेरै मात्रामा भिडभाड छ। मान्छेहरू अगाडि पछाडि धेरै मात्रामा भिडभाड देखिन्छ। यता अगाडि पनि मान्छेहरू त्यत्तिकै भिडभाड छ। यो पोखरीको वरिपरि चाहिँ चेरी फुलले चाहिँ यहाँ हिँड्ने मान्छेलाई स्वागत गरिराखेको छ। जता हेरे पनि सेतै ढक्कमक्क फुलिराखेको छ फुलहरू। अब यता चाहिँ पोखरी छ, पोखरीको वरिपरि नै ढक्कमक्क फुलिसकेको छ। अहिले समय चेरीको भएको छ कि यो समय चेरी फुलेर ढक्कमक्क नै भइसकेको छ। यहाँ चाहिँ यतिखेर मान्छे धेरै जसो फोटो खिच्नमा व्यस्त देखिन्छ। अगाडि पछाडि सबैको हात हातमा क्यामेरा लिएर चाहिँ यता पोखरीको साइडमा बसेर मान्छेहरू यसरी वरिपरिको फुलहरूलाई यसरी निहालिराखेका छन्, हेरिराखेको छ। यहाँ पर एउटा पार्क पनि छ। यहाँ चाहिँ फन पार्क छ यता पोखरीको बिचमा। यता फेरि साउथ कोरियाको सबैभन्दा अग्लो टावर, 123 तले टावर, लोटे टावर पनि नजिकै छ। यो लोटे टावरको नजिकै रहेको झामसिल एरियाको चेरी फुलको बगैँचा। यहाँ चाहिँ यतिखेर युवादेखि वृद्ध सबै खालको मान्छेहरू देखिन्छ। बालकदेखि लिएर सबै थरीको मान्छेहरू, देश विदेशको मान्छेहरू चाहिँ यहाँ चाहिँ यसरी भिडभाड देखिएको छ। सबैजना खुसीले रमाइराखेको छन् यो चेरी फुलको दृश्य हेरेर। यता मैले देखिरहेको छु पोखरीको वरिपरि पनि ढपक्क फुलिराखेको छ। यति धेरै मान्छेको बिचबाट मैले यो भिडियो तयार गर्दैछु। भिडियो तयार गर्दै गर्दा मैले मान्छे मात्रैको भिडियो नदेखाएर यस ब्याकग्राउन्डमा देखिएको यो चेरी फुलको बगैँचालाई पनि देखाइराखेको छु। यहाँ मान्छेहरू धेरै मात्रामा छ। पोखरीको वरिपरि फुलेको यो चेरी फुलले यहाँको एकदम शोभा बढाएको छ। यता लोटे टावरको शोभा बढाएको छ, यता घुम्न आउने आगन्तुकहरूको शोभा बढाएको छ। एकदम आज त मौसम पनि सफा रहेको छ। अब पानी पऱ्यो भने त यो त केही दिनमा चाहिँ सखाप भइहाल्छ। पानी अहिले परेको छैन। पानी र हाउरी भयो भने चाहिँ यो चाहिँ एक रात पनि टिक्दैन। अब यहाँ साउथ कोरियामा चाहिँ यसलाई चाहिँ चेरी भन्छ भने भन्छ। अब जापानतिर चाहिँ साकुरा भनेको सुनिन्छ। अब अरू देशमा के भन्छ? अब अरू देशमा अस्ति लन्डनतिर त अस्ति नै फुलेको देखेको थिएँ मैले। अब यसमा अब कोरियामा अलिक चिसोको कारणले गर्दा अलिक ढिलो फुल्यो। अब म केही समय चाहिँ अगाडि बढ्छु। अगाडि बढेर यहाँ दुईवटा पोखरी छ। म पहिलो पोखरीको सुरुवात गर्दैछु। पहिलो पोखरी सुरुवात गरेर आधा बनाइसकेँ। अर्को पोखरीतिर अब फेरि म बढ्दैछु भिडियो बनाउँदै। अब यता चाहिँ साइडको पोखरीको साइडमा यसरी मजाले फुलिराखेको छ। यता फन पार्क छ। यो फन पार्कमा मान्छेहरू आफ्नै तालमा रमाइराखेको छ भने यता पोखरीतिर बोटिङ गरिराखेको छ। सबैजना रमाइराखेका छन्। यहाँ चाहिँ यतिखेर बालक, युवा, वृद्ध सबै खालका मान्छेहरू चाहिँ देखिया परिराखेको छ। अनि यहाँ चाहिँ देश विदेशको सबै खाले मान्छेहरू चाहिँ भिडभाड देखिन्छ। यता चाहिँ मान्छे फेरि यता पोखरीतिर बोटिङ गरिराखेको छ। अब कति राम्रो सानो बोटमा। अब पोखरी घुम्दै फुलबारी घुम्दै गर्दाखेरि अब थकाइ लागेमा यी साइडतिर बस्ने ठाउँ पनि छ। यहाँ बसेर वरिपरिको दृश्यहरू हेर्न सकिन्छ। आज जे होस् धेरै नै मान्छेको भिडभाड देखियो। अब यो फुल नझरिन्जेलसम्म चाहिँ यहाँ मान्छेहरू यति भिडभाड सधैँभरि हुन्छ। अब आज त बुधबार हो, आज मेरो छुट्टीको दिन हो। अझ शनिबार त यहाँ त थामी नसक्नु भिडभाड हुन्छ। अब चाहिँ म केही यता माथि डाँडातिर पनि चढ्दैछु। यो एक राउन्ड पोखरी पार गरिसकेँ मैले। मैले चाहिँ यतिखेर यो एक राउन्ड चाहिँ पोखरीलाई चाहिँ पार गरिसकेँ, घुमिसकेँ सर्टकटमा। अब म अर्कोतिरको पोखरीलाई पनि घुम्ने कोसिस गर्दैछु। अर्को पोखरी चाहिँ यताको साइडमा छ। अब यताको साइडमा छ। म यताको साइडको पोखरी पनि अब घुम्दैछु। धेरै मान्छेहरू भिडभाड रहेछ। यता माथि डाँडाबाट पनि मान्छेले धेरै फोटो खिचिराखेको छ, भिडियोहरू बनाइराखेको छ। यतिखेर चाहिँ मैले सानो भिडियो सर्ट ल्याउँदा यो माथिको डाँडाबाट हेर्दाखेरि यताको पोखरीको दृश्यहरू यस्तो देखियो। यता पनि फुलहरू ढकमक्क फुलिसकेको छ। फुलहरू धेरै ढकमक्क फुलिसकेको छ। मान्छेहरू सबैजना रमाइराखेको छ यही फुलबारीमा, चेरीको बगैँचामा। आज स्पेसल दिन, स्पेसल मौसम छ। मौसम पनि स्पेसलै छ। आज पानी पनि परेको छैन, घाम पनि लागेको छैन। साह्रै रमाइलो दृश्यहरू मैले कैद गरिराखेको छु। अब तपाईँहरूलाई पनि मनपर्छ होला। जता हेरे पनि फुलै फुल देखिएको छ आजको दिन चाहिँ। अब केही दिन चाहिँ यो चाहिँ यथावत रहिरहन्छ। अब यता पुलको मुनिबाट म अर्को ठाउँ पारिपट्टिको अर्को पोखरीतिर प्रवेश गर्दैछु। यतिखेर चाहिँ म फुलै फुलको संसारमा आइपुगिसकेको छु। कोरियाको यतिखेर फेमस फुल भनेको यो चेरी फुल हो है। मैले चाहिँ अर्को पोखरी घुमेर सिधाइसकेँ। फेरि म अर्को नेक्स्ट पोखरीमा आइसकेको छु। यहाँ दुईवटा पोखरी छ। दुईवटा पोखरीमा एउटा पोखरी मैले घुमिसकेँ सर्टकटमा। अरू फेरि म अर्को पोखरीलाई राउन्ड हान्दैछु। अब यता पनि ढक्कमक्क चेरीहरू फुलिसकेको छ। सबैजना यति भिडभाड छ, हिँड्ने पाइला टेक्ने ठाउँ पनि छैन आज त। पोखरी चाहिँ उस्तै उस्तै देखे तापनि अब यहाँको वरिपरिको फुल रोप्ने तरिका पनि एकै खालको छ। अघिको जस्तै भिडियो देखिन सक्छ। म अर्को पोखरीतिर प्रवेश गरिसकेको छु। यता पनि मान्छे त्यत्तिकै भिडभाड लागेको रहेछ। आज भनेको बुधबार हो। आज बुधबार, आज भोलि म यो भिडियो अपलोड गर्छु। अब तपाईँहरू पनि साउथ कोरियाको सोल वरिपरि हुनुहुन्छ भने शनिबारसम्म चाहिँ रहन सक्छ यो फुलहरू। यदि पानी परिएन भने, पानी पऱ्यो भने त यो एकै रातमा सखाप हुन्छ। तपाईँहरू पनि यो ठाउँमा आएर आफ्नो फाइदा उठाउनुहोस्, यो फुलहरू हेरेर, यो फुलबारीमा घुमेर भन्न चाहन्छु। यदि तपाईँहरू फुर्सदको समय निकालेर यो ठाउँमा आउनुहोस्। दिनभरिको कामको थकानलाई यहीँ बिर्सेर जान सक्नुहुनेछ। यहाँ चाहिँ देश विदेशको पाहुनाहरू पनि यसरी मजाले घुमिराखेका छन्, फोटो खिचिराखेको छ। अब आजको भिडभाड यस्तो छ भने शनिबारको भिडभाड कस्तो होला? अब शनिबारसम्म चाहिँ यो फुल रह्यो भने यहाँको भिडभाड चाहिँ थामी नसक्नुहुन्छ है। यतिखेर म लगभग लगभग यो पोखरीलाई दुईटै पोखरी, अर्को पोखरी पनि आधा गरिसकेको छु। अब म बाहिर निस्किन लागेको छु। केही समय पछाडि म बाहिर निस्किन्छु। भन्नुपर्दा आजको मेरो घुमघाम पनि लगभग लगभग सिद्धिनु लागिसकेको छ। मान्छेको भिडभाड त्यत्तिकै छ। अब घुम्दै आउँदा थकाइ लागेमा अझै थकाइको महसुसलाई कम गर्नलाई यहाँ एक्सर्साइज गरे पनि हुन्छ। एक्सर्साइज गर्ने ठाउँहरू पनि टन्न छ। अब के गर्ने यहाँ, अब फुलबारीकै बिचबिचमा यस्ता ठाउँहरू पनि छ। यो चाहिँ के हो? अब यस्तो ठाउँहरू पनि छ। अब म चाहिँ लगभग लगभग बाहिर बाहिर निस्किनु लागिसकेँ। धेरै नघुमौँ, घुम्दा घुम्दा फेरि खुट्टा पनि दुख्ने अवस्था भइसकेको छ कि। तलतिर क्यामेरा घुमायो भने चाहिँ अब मान्छेको टाउको र खुट्टाभन्दा देखिँदैन, त्यसैले माथि माथि घुमाउनु पर्ने अवस्था भएको छ। अब यता कस्तो राम्रो झरना पनि रहेछ है। अब सबै मान्छेहरूको एकदम भिडभाडबाट म बाहिर लाग्दैछु। अब अघिसम्म त अझै मान्छे कम कम देख्दै थिएँ, अहिले त धेरै धेरै मान्छेहरू। अब राति घुम्न पनि एकदम रमाइलो हुन्छ यहाँ चाहिँ। अब साइड साइडमा यसरी रुखभरि लाइटहरू जडान गरेको छ। अब यो जडान गरेको लाइटले चाहिँ यो फुलबारीको अझै राम्रो देखिन्छ, रङ्गी बिरङ्गी देखिन्छ। यताको दृश्य यस्तो रहेछ, मान्छेहरू पुरा साइडमा बसेर चिया कफी खाइराखेको छ। अब यहाँ के रहेछ त, म अगाडितिर फेरि बढ्छु। सायद यता प्रोग्राम हुनु लागेको जस्तो छ। लाइटहरू सबै, स्टेजहरू सबै छ, मान्छेहरू यसरी भिडभाड छ जता पनि। यतिखेर यहाँ वरिपरिको व्यापार चाहिँ एकदम चम्किराखेको छ कि। अब मान्छेहरू यत्तिकै भिडभाड छन्। क्याफेमा पनि अब बस्ने ठाउँ छैन यता। यसरी बाटोको साइडतिर सुन्दर बगैँचाहरू पनि बनाइदिएको छ। बगैँचाहरू एकदम हेर्न लायकको छ। म एकपल्ट यो साइडबाट पनि पुरा राउन्ड गरेर भिडियो सर्ट लिनु पर्यो। मान्छेको भिडभाड त कति हो कति, अब भनी साध्य छैन। यता मेरो पछाडितिर हेरौँ त कति मान्छे छ, मान्छेको त कति भिडभाड। आज शनिबार झन् के होला हालत यहाँको। ओहो, मान्छे मान्छे छ। यति राम्रो सुन्दर ठाउँबाट चाहिँ आज म भिडियो बनाउने अवसर पाएँ, तपाईँहरूले हेरिदिनु होला। ढकमक्क यता पनि फुलै फुल फुलेको छ, फुलै फुलको संसार छ जता हेरे पनि। समय यस्तो छ। अब केही समय अगाडिसम्म यो ठाउँ उजाड थियो, हिउँहरू परेर एकदम उजाड थियो। बोटमा, रुखको बोटमा केही पातहरूसम्म देखिन्थेन। अहिले त यो ठाउँ एकाएक परिवर्तन भइसकेछ, फुलै फुल छ। ल त आज चाहिँ मैले यो पोखरी, दुइटै पोखरी घुमेर सकिसकेको छु। अब लगभग लगभग मैले बिदा लिनुपर्ने भइसकेको छ। आज चाहिँ म यो फुलै फुलको संसारको ठाउँबाट बिदा लिँदैछु। कहाँ हुनुहुन्छ, कस्तो अवस्था हुनुहुन्छ, सबै सन्चै हुनुहुन्छ होला। शुभ रहोस् यहाँहरूको दिन भन्दै आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।